पहरेपानी, पोखरी र टुनिबोटे टोलमा रहेको 90 घरधुरी मध्ये 38 घर परिवारले घरमा ताल्चा लगाएर खोला किनारमा बसोबास गर्न थालेका छन्। गाउँमा भएको खानेपानीको मूल सुकेपछि खानेपानीको चरम अभाव बेहोर्दै आएका स्थानीय अन्य घर परिवार पनि विस्थापित हुने अवस्थामा छन्। बसाई सरेर बाँकी रहेका घर परिवारका सदस्यलाई अब बसाई कुन स्थानमा सर्ने हो भन्ने चिन्ताले सताएको छ। खानेपानी समस्याकै कारण गाउँ छोडेर खोला किनारमा झरेका स्थानीयलाई खोला किनारको बसाई पनि सुरक्षित नभएको बताएका छन्।
माथि खानेपानीको समस्याले हामी तल आयौँ। हाम्रो खेतीबारी जम्मै माथि गाउँमा छ। यहाँ चाहिँ हामी त्यही पानीको लागि मात्रै तल बसेको कारणले हाम्रो एकदम जीवन एकदम समस्यामूलकमा छ। हामी भोलि खोलामा आयो भने हामीलाई खोलाले पनि लान सक्छ, अब माथि बस्यो भने पानी खान नपाएर मर्न सक्छौँ।
हामी चाहिँ अहिले लगभग 70-80 घर जति छौँ। 80 घर जतिमा हामी 38 घर जति अहिले हामी खानेपानीकै अभावको कारणले जुन भटौली खोला र दुर्गा नदी खोला भन्छ, हामी यो खोलामा चाहिँ खोलाको किनारमा बसोबास गरिरहेका छौँ। यो चाहिँ हामीले नगरपालिकाले कुनै समयमा चाहिँ फ्याट्ट उठ्नु पर्यो भनेर निर्णय गर्यो भने हामी खानेपानीको अभावको कारणले चाहिँ मर्ने बाध्यता स्थिति सिर्जना हुन सक्ने सम्भावना बढी भएको छ।
अन्त जाने ठाउँ नभएर गाउँमै बस्दै आएका पहरेपानी, पोखरी र टुनी बोटका स्थानीयलाई पानी लिन जाने र आउने समय मात्रै 3 घण्टा लाग्छ।
यो 15बाट पनि हामी अझ आधा घन्टा जानुपर्ने छ।
खानेपानीको समस्या रहेको बस्तीको लागि बृहत खानेपानी आयोजना मार्फत पानी पुर्याउने योजना भए पनि तत्कालको लागि भने खानेपानी पुर्याउन सक्ने अवस्था नभएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
वडाले केन्द्रीय योजना मार्फत काम गर्ने सोच चाहिँ राखेको छ। बृहत खानेपानी योजना 6 7 8 9। त्यसभन्दा अगाडि अब कुनै सङ्घ संस्थाहरू आएर चाहिँ हामीलाई सहयोग गर्यो भने त्यसमा पनि हामीले केही सहयोग गरेर चाहिँ त्यो बस्तीलाई खानेपानीबाट चाहिँ मुक्त गराउँछौँ।
2072 सालको भूकम्पपछि पानीको स्थानीय मुहान सुकेपछि यहाँका स्थानीयवासी सर्न बाध्य भएका छन्। भूकम्पको कारण सुकेको मुहानमा अहिलेसम्म पानीको मूल नफुटेको स्थानीयको भनाइ छ। पानीको समस्याको कारण त्यस क्षेत्रमा पुनर्निर्माणको काम समेत अगाडि बढ्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।